त्यो सोर्स फोर्स नगर्नु है, त्यो मन्त्रीहरूलाई फोन नगर्नु, सोर्स फोर्स नगर्नु बेसी। हाम्रो यहाँ भएको वास्तविक चाहिँ कामहरूको समस्याको समाधान गर्नुपर्छ। त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर बाबुराम अनि अहिलेको दुर्गा प्रसाईलाई फोन गर्नु भयो भने बिग्रिन्छ फेरि।
प्रचण्ड शेरबहादुरलाई फोन नगर्नु।
सुन्नुभयो कि भएन? आइतबार होइन बाजे, आइतबार जाउँ होइन, आइतबार कन्फर्म भइसकेको छ। लु दर्शकबिन पक्कै पनि यति बेला भावुक भइराख्नु भएको हामी प्रत्यक्ष देख्नेछौँ, किनकि यहाँ करेन्ट लाग्छ है माथि।
यता फर्केर हामी त्यत्रो छैन।
यो चाहिँ एकदम हात्ती आउने ठाउँ रहेछ, ठाउँ हो र त्यस कारणले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ करेन्टहरू जोइन गरेको छ। यो ठाउँमा हिँड्दाखेरि सम्पूर्ण कता कता आउनु हुने सम्पूर्ण चाहिँ पर्यटन क्षेत्र पनि हो। यस ठाउँमा आउँदाखेरि अलिक होसियारपूर्वक हिँड्नु होला, डुल्नु होला, करेन्ट लाग्न सक्छ, हात्तीको चकचकी छ, हात्तीहरू आउँछ। र अब हामीले बिदा माग्नुपर्छ होला यता बाजेलाई। बाजे लु हामी तन्नेरी हुँदा बलबैसो हुँदा तपाईँ कहिले कहाँ कहिले कहाँ जाने, कहिले कहाँ त्यो जुन कोदोको बिउ जस्तै बिउ छर्दै जाने अनि बुढेस
आफै बोल्दै बस हौ हे तेरिका यो
पक्कै पनि यति बेला उहाँ रिसाउनु भएको छ। स्वाभाविकै हो रिसाउनु, किनकि जिन्दगीमा उहाँले चाहिँ हरेक गल्ती भुलहरू गर्नुभएको थियो र ठिकै छ, उहाँको म यति नै कुरा राखेँ, उहाँ रिसाउनु नै भयो, तर खुसी पनि हुनेछ किनकि बल्ल त छोरी भेटाए। पक्कै पनि दर्शकबिन अब हामी
आइतबार
आइतबार चाहिँ उहाँको चाहिँ कागजातहरू बनाउनका लागि पक्कै जानेछौँ।
कहिले कहिले रे विक्रम सर?
आइतबार आइतबार
आइतबार हामी कागजात गर्न जानेछौँ।
सङ्घसभाबाट।
बाबा तपाईँको छिमेकीले भर्खरै आएको थियो बाजे भन्दै
अहिले र
ओ भर्खरै आइपुगेको थिएँ।
शङ्खुवासभाबाट। ओ ल अब के गरौँ त, तातो चिसो खाउँ कि नखाउँ? पकाउने मान्छे त टाप दिएछ, के को खानु अब? कहिले गएको पकाउने मान्छे चाहिँ? बोजू त टाप्दैछ, अब कसले बनाउने? अब म आफै बनाउँछु, तपाईँले देखाइदिनु भयो भने, सार सामानहरू देखाइदिनु भयो भने। अब हामी त इटरीबाट आयौँ, कोही कोही कहाँबाट आयौँ, टाढा टाढा ठाउँबाट आइरहेका छौँ होइन। करिबन यति बेला साँझको 8 बजिसक्यो होला है, 8 बजिसक्यो होला।
8।
अझ त सेतो घर त्यहीँ जाउँ न खानु, अब के पाकेको होला त।
ए मेरै घरमा जानु नि, तपाईँको घरमा अनि खुवाउनुहुन्न त? दर्शक पनि यति बेला धरान स्थित रश्मि राईले आमालाई देखेपछि हेर्नुहोस् पैसा दिएको छ, किनकि आमा भन्ने के हो भन्ने कुरा रश्मि राईलाई मात्रै थाहा छ। आमाको महत्त्व, आमा भन्ने शब्द के हो, आमा भन्ने के हो भन्ने कुरा
दर्शकवृन्द, काठमाडौँबाट हामीले लिएर आएको एकजना नानी रश्मि राई, उहाँको वास्तविक नाम रिना रहेछ। अब उहाँको लागि एउटा खुसीको खबर आएको छ कि उहाँको आमाले जन्म दिएर छोडेर त गयो, त्यो पनि अन्तै काठमाडौँ जस्तो ठाउँमा, तर आमाले त्यति बेला मात्रै छोडेको होइन, त्योभन्दा अगाडि नै छोडेको रहेछ। यी नानीलाई त गाईको दुध खुवाएर यी नानीको त्यति बेला दिसा पिसाब सोर्ने आमा त अर्की नै हुनुहुँदो रहेछ। उहाँले हुर्काउनु भएको रहेछ र हुर्काएर जब टुकु टुकु हिँड्ने बेलामा उहाँको जन्म दिने आमाले लगेर काठमाडौँमा बेपत्ता पारेको रहेछ। आज उनको आमा, जुन उहाँको आमा हुनुहुन्छ हुर्काउने आमा, उहाँको कुरा सुन्दाखेरि हाम्रो एक किसिमले त आँखा पनि रसायो, एक हिसाबले खुसी पनि लाग्यो। र उहाँले बकाइदा भन्नुभयो कि हाम्रो विवाह दर्ता छ, सम्पूर्ण कागजपत्र हामी तपाईँहरूलाई फरवर्ड गर्नेछौँ र नानीको डकुमेन्ट चाँडोभन्दा चाँडो बनाइदिनु भनेर उहाँले अनुरोध गरिराख्नु भएको छ। एकदमै खुसी लागेको छ। हाम्रो इटरी न्युजका विक्रम लिम्बूले जहिले भन्ने गर्थे कि जन्मेर बन्छ यहाँ नाता र परिचय। खास भन्नुपर्दा उहाँ जन्मिनुभयो, नाता र परिचय त थिँदै थियो, तर बिचमा अलिकति गुमनाम मात्रै भएको। यो नाता र परिचय सधैँभरि कायम रहनेछ भन्ने मैले आशा राखेको छु। हेर्नुहोस्, उहाँले भनेको कुरा सुन्दाखेरि साँच्चीकै तपाईँको पनि आँखा रसाउँछ।
पाउनु पऱ्यो नि आज त हो। पाहुना सम्झेर कति वर्षको अन्तरालपछि, लगभग 8, 9, 12 वर्षको अन्तरालपछि छोरी बुवालाई भेट्न आउनुभएको छ है। पछि बुढेसकालको सहारै भनेको तपाईँको यी छोरी हुनेछ, हो कि होइन भन्नुहोस्?
पछि तपाईँ अहिले पो तन्देरी बैनेरी हुँदाखेरि चाहिँ उता जाने यता जाने यता जाने उता जाने बिउ छाड्ने।
हात खुट्टा चलिन्जेलसम्म
होइन, लेखेको छ।
होइन, त्यो त गर्छ, छोरीले गर्छ। आजकलको जमानामा म एउटा कुरा भन्छु, छोराले भन्दा पनि छोरीले अनिवार्य आमा बुवालाई हेर्छ, हेर्नुहुन्छ पनि भन्न चाहन्छु।
छोरीले गर्छ।
र नलाग्नु तपाईँ, नभाग्नु, फेरि भाग्नु भयो भने नि।
तिनीहरूको काम छैन अब।
यस्तो खालको कुरो चाहिँ नगर्नु है, सोझै भन्दैछु।
ओहो, इगो इगो इगो,
मैले कसलाई के गरेको छु, कसलाई कुटेको
अनि
बुढाको इगो।
छु कि चोरेको छु कि
अनि तपाईँ चोर्नु भएको छैन।
यो भाग्ने कुरो सुन्नु चाहन्न कि?
अनि तपाईँ यहाँ सुन्नु न, अनि यो कन्फर्म त गर्नु पऱ्यो नि त फेरि एकचोटि।
फेरि भित्र अघि भनेको थिएँ,
ल ठिक छ, अघि भन्नुभएको थियो, अहिले पनि
बिदा माग्नु न।
बिदा माग्नुको लागि त बिदा त माग्न पाउँछौँ नि हामी सेवारो गरेर,
तिमीहरू मिडिया जति चाहिँ काम छैन तिमी,
होइन बाजे? लु बिदा दिनुहोस् हामीले पनि ढिलो भइसक्यो नि त, हाम्रो पनि काम धेरै छ, कहाँ कहाँ जानुपर्ने छ, बिदा त दिनु न त।
मलाई नपछाइड है।
लु बिदा दिनु मलाई, सेवारो गर्छु, लु सेवारो गरेर बिदा मागेँ म।
सेवारो त गर्दिनँ अनि
लु अब बिदा दिनु न, त्यत्रो त्यत्रो वर्षपछि छोरीलाई भेट्नु न।
म धेरै बोल्नु मन पर्दैन, सही एक दुई बोली बोल्ने।
हजुर हो, सही कुरा त राख्दैछु त, विषय कुरा त राखेको छौँ न, हो कि होइन बाजे? ल बाजेसँग हामी बिदा माग्न चाहन्छौँ अब। ल अन्तिम आइतबार हामी आउँछौँ। कति बजी टाइम दिनु ल यहाँनिर भन्नुहोस्, आइतबार कति बजी आउँ?
अब बेलुका 5 बजी भन्नु मिलेन होला, बिहान त होला।
ऊ हेर फेरि त्यसको तपाईँ अब तपाईँ नि उल्टो उल्टो कुरा गर्नुहुन्छ अनि त अनि पछ्याउनु परेन।
मुसु मुसु हाँस्दै बोल्दैछ बुढा, बाङ्गो बाङ्गो कुरो मुसु मुसु हाँसेर बोल्दैछन्। बेलुका 5 बजे होइन अरे।
भोलि कति आइतबार कति?
अब चाहिँ बन्द गर त,
ल ल ल ल ल ल ल ल ल ल, अरे अरे अरे, एकछिन एकछिन, त्यसो चाहिँ नगर्नु, भन्नु न, फिक्स गर्नु, फिक्स गर्नु, हामी जाने।
त्यसो नगर्नु है, आइतबार कति बजी आउनु भन्नुहोस्, अनि फिक्स भन्नु, फिक्स।
तपाईँको फिक्स कति बजे आउनु?
आइतबार कति बजी आउँ बाजे भन्नु त ल, आइतबार कति बजी आउँ?
ल
बन्द गर त,
ल ल बन्द बन्द बन्द।
आइतबार
काचाकुचु फुटाइदिन्छु है म।
त्यसरी फुटाएर भन्नु भएन, यदि तपाईँले फुटायो भने फेरि हामी अर्को कारवाही गर्छौँ, फेरि
अब फेरि बुढा मान्छे तात्तिनु थाल्छन्, तपाईँ फेरि तात्तिने खालको चाहिँ कुरा नगर्नु न।
होइन हो कि
कारवाही गर्छौँ हामी।
बिदा कहिले आउँ ल आइतबार?
बिदा
जहिले तहिले यो के गरेको
हो सुन्नु न, लाइट लगाइरहेको छ, लाइट उज्यालो चाहिएन त हामीलाई।
लु लु लाइट आइतबार कति बजी आउँ भन्नुहोस्, ल भन्नुहोस्, आइतबार कति बजी आउँ?
ल भन्नु कति बजे?
कारबाही त होइन, मलाई जेल हाल्दा पनि हुन्छ कि, तर यो बराबर उ गर्ने के,
होइन यहाँ सुन्नु न,
लाइट चाहिएन त तपाईँ फेरि
तुरुन्तै बन्द गर।
यहाँ सुन्नु न, आइतबार कति बजी आउँ भन्नुहोस्, त्यो चाहिँ भन्नुहोस् न, आइतबार कति बजी आउँ तपाईँको घर, त्यति मात्रै, अनि हामी जान्छौँ।
त्यति मात्र भनिदिनु, हामी जाने अब तपाईँको छोरी लिएर अब।
आइतबार कति बजी आउँ भन्नुहोस्।
हजुर
नमस्कार हजुर, नमस्कार। म नानी भएको ठाउँमा छु ल अहिले।
हजुर नमस्ते। हाम्रो बोल्नु कहाँ हुनुहुन्छ?
नानी बोल्नु हुने?
हजुरहरूको साथमै हुनुहुन्छ? एकछिन कुरो गर्नु पर्ला।
ए हुन्छ ल, बोल्नु ल।
नमस्ते।
हुन्छ, यतिकै यतिकै बोल्नु।
हेर्नु अनि कसोबाट आयो त रिना?
ए अहिले म सरहरूसँग, सरहरूको घरमा।
रिना भनेर चिन्नुहुन्छ
पहिले खोज्दा खोज्दा पनि पाइएन।
हजुर।
अब तिमीलाई त्यत्रो सानोमा 9 महिनाको मम्मीले छाडेर गएको भएको, दादा दिदीहरूले दुध खुवाएर अलिक ठुली भएको त फेरि चोरेर लानु भएछ। यस्तो विपत्ता बनाउँछ भनेर हामीलाई के थाहा, हामी त मम्मीले लगेको कुरो हो। अनि म कुनै पनि आमाले आफ्नो सन्तानलाई यस्तो बिचली पार्छ भन्ने सोचेका पनि थिएनौँ, छक्क पऱ्यौँ त हामी त।
सर ढोका।
मैले पनि सोचेको थिइनँ मम्मी त्यस।
अनि तिम्रो आन्टीसँग कहाँ भेट भएर बस्यौ त नानु?
हजुर। काठमाडौँमा काठमाडौँमा भेट भएको अनि उहाँले सानोदेखि 2 क्लास पढ्ने बेला राख्नुभएको।
ए ए मम्मी चाहिँ कहाँ हुनुहुन्छ अनि थाहा छ?
अह, थाहै छैन, सम्पर्कमै हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न साथी हुनुहुन्छ भनेपछि।
ए बिचारी आत्तिएर। अनि के गर्छौ त अब? जति पढ्छौ उति पढाउँछौँ। अब के गर्ने विचार छ त? हामीसँग बस्ने कि फेरि जान्छौ त नानु?
म पढ्ने मेरो विचार छ, अनि मैले चाहिँ भनेको मेरो पढाइ सकेर चाहिँ म
तिमी होइन, तिमी जति पढ्छौ हामी त्यति पढाउँछौँ होइन, पढाउँदै पढाउँदैनौँ भनेको होइन। अब काम पनि त छैन हाम्रोमा, म थाहा छ म बाहिर छु, म आउने बेला हुन लागेको छ, म खेतीसेती गर्दिनँ है, हाम्रो खेतबारीमा कुद्नुपर्छ, बस्ती गाउँ हेर्नुपर्छ भन्ने पनि छैन।
अँ होइन, त्यस्तो होइन।
अनि पढ्ने ओर्ने त्यस्तो कामहरू के पनि छैन।
म होइन, कामको डरले होइन कि मेरो।
अनि के छ विचार नानु, हामीसँग बस्छौ कि फेरि फर्केर जान्छौ त?
त्यसो होइन, हजुरसँग त बस्नु मन छ नि, त्यत्रो वर्षपछि भेट भयो, कसलाई चाहिँ बस्न मन लाग्दैन नि, मलाई त बस्न मन लाग्छ नि।
सानो तिमी एक वर्षको हुँदाखेरि,
हजुर।
सायद मलाई चिन्दैनौ होला, चिन्ने बेला भएको थिएन। तिमी 9 महिनाको हुँदाखेरि मम्मीले छाडेको, अनि 3 महिनासम्म मैले साथमा राखेँ।
अँ।
अनि त्यस पछाडि दादा दिदीलाई छाडेर
हजुर। हजुर।
कहाँ जाने रहेछ मम्मी सोध्नु?
बुवा पनि हुनुहुन्थ्यो, अनि म यता आएँ। अनि त्यस पछाडि पछाडिको पटकमा जाँदाखेरि म छुट्टी जाँदा मम्मीले चोरेर लगिसक्नु भएको थियो, मैले हेर्नै पाएको थिइनँ।
हजुर। ए।
अनि दिदीहरूलाई मैले गाली गरेँ, अनि किन लगिदिनु पर्यो, हेर्छु भनेर हेर्न दिएको बच्चालाई चाहिँ फेरि किन साथमा दिइपठाउनु पर्यो भनेर गाली गरेको। जबरजस्ती हात चोले गरी तानेर लानुभयो भन्दै थिएँ जलसा दिदीले।
हजुर।
कसरी त्यहाँ दमकमा नानी हेर्नु ल्याउनु भन्नुभयो अरे मम्मीले, अनि लगिदिएको अरे, हेर्ने नाममा त सबै उतै फर्केर आउन दिएन भन्दै कुरो गर्दै थिएँ।
मेरो मम्मीको नाम चाहिँ के थियो भन्नु त त्यति बेला?
ए, अनि सुन्नु न, अनि मेरो मम्मीको नाम चाहिँ के थियो आमा?
मम्मीको नाम खोइ कहिले के फुलकुमारी भन्थ्यो, कहिले के भन्थ्यो, मलाई खासै उसको फुल नामै थाहा छैन। अनि अस्मिता दिदीसँग नि कन्ट्याक्ट छ तिम्रो?
अँ छैन, एकताको मम्मीसँग हुँदाखेरि चाहिँ भएको थियो। अनि एकचोटि म त बोल्न पाएँ, मम्मीले बोल्नै दिनु भएन त्यसपछि। अनि
हिजो माग्ली दिदीसँग बोले होइन?
अनि ऊ पनि काठमाडौँमै छ त नि, ऊ त पढ्दै बसेकी छ त, जब पनि त्यहीँ गर्दैछ, 10+2 मा पढ्दैछ होला।
ए। ए, मैले भेटिनँ, कन्ट्याक्ट पनि भएन उहाँसँग। अनि
के भएको छैन?
अँ, कन्ट्याक्टै भएन।
हामीलाई फोन आएको छ, कुरा गराउन बाँकी छ, भेटाउन बाँकी छ।
ए, यहाँ सरहरूसँग चाहिँ मेरो भिडियो देखेर कन्ट्याक्ट गर्नुभएछ अरे दिदीले, मलाई थाहै छैन।
ए होइन,
हजुर।
त्यसो भए दिदीको बहिनीको पनि वहाँनिर भेट हुन्छ होला।
हुन्छ, काठमाडौँमा
मम्मी बसेको
अँ हुन्छ।
गराउँछौँ,
लोकेसन सायद अस्मितालाई थाहा होला नानु।
यो अँ दिदीलाई थाहा होला, मलाई मात्रै थाहा नभएको।
अझ 1.5-2 वर्ष, 2 वर्ष होइन 3 वर्ष हुन लाग्यो होला ऊ पनि काठमाडौँ बसेकी।
ए होला होला।
धन्न सरहरूले भेटाएर ल्याइदिनु भएछ, सरहरूलाई पनि धेरै धेरै धन्यवाद। तिमीसँग नि कुरो गर्न पाएँ। त्यति सानो म त 1 वर्षको हुँदा म त तिमीलाई त हेरेको देख्नै पाएको थिइनँ। दोस्रो पटक त अब एकैचोटि यत्रो ठुली भएर भिडियोमा देख्न पाएँ,
ए,
छक्क परिरहेको छु म त।
त्योभन्दा नि अब मलाई कर्म दिने आमा हुनुहुन्थ्यो, राम्रो काठमाडौँ ठाउँमा भेटाउनु भयो मलाई, त्यस्तो महँगो ठाउँमा मलाई आफ्नो जिम्मेवारी पुरा उहाँले जिम्मा लिएर संरक्षण गर्नुभयो, राम्रो संस्कार दिनुभयो, अनि यसै पढाउनु भयो।
संस्कार
त्यसपछि म जुन
अनि तिमी जे होस् मम्मी नराम्रो भए पनि भाग्यमानी रहेछौ।
विद्यालयमा अध्ययन गर्दै थिएँ उहाँको सर म्यामहरू पनि राम्रो हुनुहुन्थ्यो। उहाँहरूको सहयोगले सरहरूसँग कन्ट्याक्ट भएँ, अनि यसरी भिडियो हाल्दा हाल्दा जाँदा आफ्नो परिवारसँग भेटेँ, खुसी लाग्यो।
मलाई पनि धेरै खुसी लागेको छ नानु। अब तिम्रो विचार उतै गएर पढ्छु, जन्मदर्ता बनाएर भन्छौ भने ओके छ, यहीँ बस्छु भन्छौ भने बस, तर जान्छौ भने जाऊ, हामी रोक्न छेक्न सक्दैनौँ। तिम्रो खुसीको कुरो है, जहाँ
अँ।
तर कन्ट्याक्टमा चाहिँ रहनु पर्यो।
बस्ने खुसीको कुरो, हामीलाई नबिर्सनु, आउँदै गर्नु,
अँ। हजुर। हस् हस्। मेरो पढाइ सकेर म यहीँ बस्न आउँछु नि त, अनि अहिले म पढिरहेको छु अहिले उतै काठमाडौँमा। अनि कर्मदिन आमालाई पनि म कसरी छोड्न सक्छु त्यस।
हामी केही भन्दैनौँ। जहाँ खुसी हुन्छौ त्यहीँ बस।
हुन्छ।
अब सानोमा बाउआमाको माया पाउन सकिनौ, अब यतिखेर भए पनि अब आमाले दिने माया म दिँदा, म त्यस्तो केही छटाइ फटाइ भन्ने खालको मान्छे पनि होइन, त्यस्तो गर्ने खालको मान्छे पनि होइन। तिमीलाई त मैले यतै पढाएर यतै ठुली बनाएर यतै ज्ञानी बनाउनु पर्यो भन्ने सोच थियो।
हजुर।
मैले तिमीलाई 9 महिनाको छाडेको नानी 3 महिनासम्म मेरै काखमा राखेँ।
हजुर।
अनि तिमी 1 वर्ष पुगेपछि म विदेश लागेँ। अनि दादा दिदीहरूलाई को हातमा सुम्पिराखेको।
हजुर।
अनि म जाँदाखेरि मम्मीले चोरेर लगिसक्नु भएको थियो। त्यहाँदेखि हाम्रो भेटै भएन। तिमीले मलाई सायद चिनिन होला,
अँ मैले चिनेर किन म बसेको थिएँ नि त, हजुरले देखेको पनि छुइनँ।
सानो थियो। अनि 1 वर्षको नानीले कहाँ चिन्छ त नि? तिमी भर्खर चार खुट्टाले हिँड्ने मात्रै थियो, मामे मात्रै सरिरहेको थियो मम्मीले छाड्दाखेरि।
ए।
अनि गाईको दुध ठेका गरेर दुधनीबाट खुवाएर बल्ल ठुलो भयो कि थियो।
हजुर।
अनि ठुलो भएर अलिअलि ज्ञान छिपेर भर्खर पढ्न लागेको बेला मम्मीले चोरेर लगिदिइहाल्यो फेरि।
ए, हुर्काउने आमा त उहाँ पो हुनुहुँदो रहेछ त
त्यही भएर मलाई चिन्दिनँ होला सायद।
सानोमा दिदीहरू।
सानोमा।
3 महिनासम्म त मैले तिमीलाई काखैमा राखेँ, मम्मीले छाड्नु भयो पछाडि। त्यस पछाडि म पनि यतातिर आएँ।
हजुर।
अनि दादा दिदीहरूले के के गर्नुभयो,
ए।
कतिको माया गर्नुभयो, के गर्नुभयो त्यो त मलाई थाहा भएन। मैले सोधिरहेको थिएँ, भिडियो कल गरेर हेरिरहेको थिएँ।
ए, अनि अहिले हजुर कुन देशमा हो नि?
म त कुवेततिर छु नानु।
ए, अनि खाना खानु?
अनि विचार चाहिँ के गरेको छौ, अब उतै फर्किन्छौ त?
अँ, म अहिले त्यहाँ पढिरहेको छु कि अहिले मेरो क्लास भइरहेछ मेरो स्कुल।
त्यसो भए तिम्रो तिम्रो एक्जाम कम्प्लिट गर अनि आउन घरतिर, हुन्न र नानु?
हुन त हुन्छ, अब पुरै कम्प्लिटै पढाइ कम्प्लिटै गरेर आउँछु भन्ने कुरा हो, किनकि अब ठुलो क्लास पनि गइसकेँ, अब ट्रान्सफर हुँदा फेरि मेरो पढाइ अलिकति उयो हुन्छ। अझ त म पढाइ अलिक मेरो खासै राम्रो पनि छैन, अब पढ्दाखेरि ट्रान्सफर।
अब यस्तो छ नि त तिमीलाई होइन, ठुलो क्लास पुगेपछि त अलिक खर्च पनि त चाहिन्छ नि त, उहाँहरूले खर्च अब गरिदिन सक्नुहुन्छ कि त नि? अब एसएलसी भन्दा माथि त कलेज जान थालेपछि त खर्च लाग्छ, फीदेखि लिएको सबै कुरोमा खर्च लाग्छ।
होइन। होइन, मेरो चाहिँ 10 पास, त्यहाँसम्म 10सम्म चाहिँ पास गर्ने विचार हो, किनकि अहिले 8 कक्षा पढ्दै गर्दा फेरि यहाँ पढेँ, उता इक्जाम दिएर ट्रान्सफर हुँदा फेरि पढाइ पनि ए उता आधा उता हुन्छ आधा यता हुन्छ नि त, अलिक गाह्रो पनि हुन्छ मलाई कभर गर्न पढाइ, अनि गाह्रो छ, त्यसैले पनि हो।
ल ल, तिमी कति पढेर आउँछु भन्छौ, तिम्रो खुसी, पढ बस राम्रोसँग है, ज्ञानी भएर है, अनि बिर्सिन चाहिँ नबिर्स है।
बिर्सिनँ नि कति।
आउँदै गर्नु जाँदै गर्नु, चाडबाडको बेला पनि कोही नभए पनि मेरो फ्यामिलीहरू छ भनेर सम्झिनु कहिले पनि नबिर्सनु।
हस्।
हस् नानु।
हस् हस् हुन्छ।
अब के गर्नु, भिडियोमा म कुरा गर्नु पाउँदिनँ, ड्युटीमा भोलि काममा छु नानु।
हजुर।
सुन्नुहोस् न दिदी,
तिमीसँग यो छ कि छ मोबाइल छ नानी? नानु
मेरो नम्बर तर अहिले
त्यो सानो टिकटिके फोन छ।
यसको वाट्सएप
त्यत्तिकै मात्र फोन छ
टिकटिके फोन छ, ठुलो यो यस्तो वाट्सएप चल्ने फोन छैन। अब वाट्सएप चल्ने फोन भएको भए चाहिँ तपाईँसँग सधैँभरि कुरा पनि भइरहेको थियो होला।
किन्नु पर्छ।
त्यो पनि यता आउँदा मात्र हो, उता पढ्नु थालेपछि त पनि चलाउनु पाउँदैन।
तर होइन, घरमा त पाउँछ।
अनि कसको आन्टीको नम्बर हुनुहुन्छ होला नि त होइन, घरबेटी आन्टीको नम्बर?
आन्टीको नम्बर छ, वाट्सएप छ होइन?
वाट्सएप छ।
आन्टीको नम्बरमा पनि छ वाट्सएप। यो मम्मीको नम्बर टिप्नु नि त, अनि वाट्सएपमा कुरा गर्नु के बिहान बेलुका।
ए हुन्छ हुन्छ।
ए हुन्छ, यहाँ मेसेज सेन्ड गरिराख न त, म भोलि पर्सि म आन्टीले पैसा पठाइदिन्छु, आन्टीले किनिदिनुहुन्छ न त, आन्टीले तिमी मोबाइल किन न त ल, अनि हामी कुरो गर्न हुन्छ।
हुन्छ। ए हुन्छ। ए हुन्छ।
ला फोन पो किनिदिने हुनुभएछ त।
आन्टीको नम्बर चाहिँ पठाइदिइराख न त मलाई ल नानु।
है।
हुन्छ।
सुन्नुहोस् न दिदी, म हजुरसँग थोरै कुराकानी गर्न चाहेँ ल।
हस् हजुर, भन्नु।
ओके, म आज चाहिँ एकदमै खुसी पनि भएँ तपाईँसँग बोल्दाखेरि चाहिँ होइन। हिजो चाहिँ अलिकति, हजुर हजुर, हिजो चाहिँ अलिकति निराश पनि लाग्यो क्या।
हजुरहरूलाई त्यति नसके धेरै धेरै धन्यवाद।
अब भन्दाखेरि लाजै मर्दो जस्तो होइन। पहिलो कुरो त अब उहाँको नानीको परिवार तपाईँहरू सबैजना भेट भयो, हामीलाई एकदमै खुसी लाग्यो।
हजुर
अनि यता बुवासँग चाहिँ नि अब बुवा त्यस्तै मान्छे थियो कि जस्तो पनि लाग्यो।
हजुर।
सुरुमा हामीले सोधेको थियौँ हजुरको छोरी हो कि होइन भनेर, उहाँ भन्नुहुन्छ हो पनि होइन पनि भन्नुभयो यस्तो।
अब त्यो भनेको हाम्रो पर्सनल कुरोहरू हो होइन, हजुरहरूलाई अब के भनिरहने, अब पछि छोरीले प्रत्यक्ष भेटेर म सबै कुरो उसलाई बुझाउँछु, कसको छोरी हो, के हो कसो हो भन्ने कुरो त होइन।
अनि हो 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 हो, हजुर हजुर,
उसको बुवालाई पनि सायद थाहा छैन होला, तर म यो सब जरादेखिको सबै उसलाई बुझाउन चाहन्छु प्रत्यक्ष।
ए
तर हामी हाम्रो पर्सनल कुरो हो, भेटघाट भएपछि भनौँ न हजुर है।
हो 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 हो, हुन्छ हुन्छ,
हामी मिडियातिर भनेर साध्य पनि छैन, आफ्नो आफ्नो ठाउँमा इज्जत हुन्छ है।
हजुर हजुर, ओ हो हो। सुन्नुहोस् न, अनि अर्को कुरो,
अब जे भयो जस्तो भयो जे हुनु त्यो भयो अब होइन, हामी ह्याप्पी भयौँ, हाम्रो छोरीलाई खोजेर ल्याइदिनु भयो, यहाँभन्दा खुसीहरू के चाहियो र हजुरहरूलाई?
हो हो हो,
धेरै धेरै धन्यवाद।
हजुर, यो त अब हजुरहरूको छोरी हो होइन। अब जहाँसुकै गएर पढे तापनि, जहाँसुकै गएर बसे तापनि उसको खुसी खुसी भए पनि लु पढे भने पनि तपाईँहरूलाई त अब उहाँले बिर्सिने कुरा त आउँदैन, उहाँसँग त कन्ट्याक्टमा हुन्छ होइन।
हजुर हजुर। उसको खुसी हो, अब त ठुली भइसक्यो होइन, बच्चा छैन। हजुर
अब हजुरको छोरी पनि त काठमाडौँमा हुनुहुँदो रहेछ।
हजुर।
यहाँ हाम्रो रिना, उहाँले नाम चाहिँ रोशमी बनाउनु भएको रहेछ, तर रिनाको दिदी हुनुहुँदो रहेछ।
रिनाको दिदी हो, एउटै मम्मी हो उनीहरूको, एउटै मम्मी हो।
ए हो र?
एउटै मम्मी हो, आफ्नै दिदी हो, मम्मी एउटै हो, झनै बुवा पनि एउटा एउटै भन्दा पनि हुन्छ।
हो अच्छा, कहानीमा ट्विस्ट त्यो रहेछ।
हजुर हजुर।
भनेपछि जुन काठमाडौँमा हुने दिदी चाहिँ एउटै आमा होइन त?
मम्मी एउटै हो उनीहरूको।
ठिक छ, हामी उहाँसँग पनि भेट्छौँ, नानीसँग भेटाइदिन्छौँ होइन।
उसको दिदी कि बहिनी थियो भन्दै बहिनी कि दिदी?
अनि उहाँको दिदी भन्नुभयो नि,
हजुर हजुर।
ठिक छ। अब रश्मिको दिदी, आफ्नै दिदी, आफ्नै भन्दा नि एउटै आमाको, बाउ चाहिँ
रश्मिको दिदी, आफ्नै दिदी।
मम्मी चाहिँ एउटा हो।
अलग अलग भन्ने टाइपको आयो।
ए ए ए
अनि अब जस्तो होइन, जसै जस्तै तपाईँहरूको कहानी हामी त्यतातिर कोट्याउन चाहन्नौँ कि हामी बस यति हो, तपाईँहरूको परिवार चाहिँ पुनर्मिलन गराउनु पाउँदा चाहिँ हामी पनि एक हिसाबले चाहिँ अब भाग्यमानी सम्झौँ।
हजुर
अलिअलि दुःख त पाइन्छ जसले पनि, त्यो आफ्नो ठाउँमा छ, हाम्रो कामै यही हो होइन।
हजुर, अलिअलि हो त टाढो केटिएमबाट झापा झर्नलाई धेरै नै दुःख त भयो नि हजुरहरूलाई।
होइन, दुःख त के होइन, आफ्नै आफ्नो उयो हो। यस्तो भयो अब होइन, हामी खास काम अरूभन्दा पनि हामीले चाहिँ यहाँ नानीलाई नै लिनको लागि चाहिँ काठमाडौँ गएको हो, खास चाहिँ यता इटरीबाट होइन।
दादा दिदी। हजुर हजुर
अनि त्यहाँ हाम्रो यो नानीलाई पढाउने मिसले चाहिँ मलाई पहिलादेखि नै फोन गर्नुभएको थियो, जुन यो दसैँ तिहार यो जेनजी आन्दोलनभन्दा पनि अगाडिदेखि नै मलाई बोलाउनु भयो। अनि त्यतिखेरैदेखि उहाँले कहानी गर्नुभएको थियो, नानीको पढाइ राम्रो छ, उहाँले नपढ्ने निदो गरिन् यो नानीले, उसको भविष्य डामाडोल हुने भयो, लु लौ न यो नानीको त्यतै झापातिर खोइ कता अरे, यो नानीलाई कसरी हुन्छ, लु लगेर जन्मदर्ता चाहिँ बनाइदिनु, उनीहरूले नै राखेर पढाए झन् राम्रो, पढाउन सक्दैन यतै आएर पढे झन् राम्रो, जसो गरे पनि उसले पढ्नु चाहिँ पाओस् भन्ने खालको कुरा गर्नुभयो।
हजुर
पढाउने स्कुलले चाहिँ
हजुर, हाम्रोमा सानो बच्चा छैन, अब सानो भाइ स्कुल जाने बेला भएको छैन, पढाउनु नसके त कुरो भएन नि।
हो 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 अनि स्कुल
अब सबै ज्वाइँका घरमा गइसके नानीहरू छोरीहरू भनेको होइन, एउटा दिदीमाथि कन्या छ सुशीला भन्ने, बिहे गरेको छैन, ऊ पनि बाहिरै छ।
हजुर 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 अनि हजुर हजुर हजुर
अनि पढाउनु नसकेर हाम्रो त्यस्तो आर्थिक स्थिति कमजोर त छैन, तर उसको खुसी हो।
हो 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 अनि त्यो होइन मिसले भन्नुभयो।
जे होस् जहाँ बसेर भए पनि ऊ खुसी भएको चाहिँ हामीलाई राम्रो लाग्छ, खुसी हुनु पर्यो होइन, उसको खुसी हो, यहीँ बसे नि जहाँ बसे नि।
ओ हो हो हजुर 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 एकदम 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 राम्रो सोच तपाईँको होइन, एकदम बुझ्नु पनि हुँदो रहेछ।
हजुर
नानीलाई सायद तपाईँ विदेश जानु नगएको भए सायद नानी यसरी हराउने थिएन है।
हजुर
नानी त हजुरकै साथमा हुर्केको रहेछ नि त होइन, आमा अर्कै भए पनि।
हजुर। अँ, मैले हुर्काएर आएको थियो।
ए
म यता विदेशतिर आएपछि दादा दिदीहरूलाई छाडिदिएको। दादा दिदीले पनि राम्रैसँग सबैले मन पराउँथ्यो अरे कि जब ऊ हिँड्ने भयो, डान्स गर्ने भयो, हल्का मान्छे हँसाउने भयो, त्यतिखेर थपक्क चोरेर लग्दैछ।
हो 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 ए
लगेपछि यस्तो बनाउँछ भनेर हामीले सोचेका पनि थिएनौँ, किनभने आमा हो, आमाले आफ्नो सन्तानलाई बिचल्ली पार्न केही सक्दैन भन्ने हामीलाई विश्वास थियो क्या।
हो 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 हजुर
खोज्न त खोज्यौँ, तर उसले कन्ट्याक्ट नम्बरहरू सब चेन्ज गर्यो, किनकि ऊ अर्कै श्रीमानसँग गएको रहेछ, हामीलाई के थाहा।
अँ हो हो हो
तर घरबाट चाहिँ माइती जान्छु भनेर हिँडेकी मान्छे।
नानीले पनि त्यही भन्थ्यो, मामालाई जम।
अनि यो नानीको बुवाले चाहिँ फेरि माइती त गएको हो, मामालाई गएको हो छोरीसँग भनेर ऊ पनि ढुक्क भएछ सायद। अनि पछि त कहाँ छोरीसँग मामालाई गएको त होइन, अर्को श्रीमानसँग चाहिँ जानु भएको रहेछ, के थाहा।
अनि त्यही श्रीमानसँग बसेर यही नानी हुर्काएको भए पनि त एउटा अलग पाटो हुन्थ्यो, तर त्यो श्रीमानलाई पनि छोडेछ अनि यो नानीलाई पनि त्यहीँ छोड्दैछ क्या फेरि।
होइन, अझ यो नानी मात्रै 9 महिनाको छोडेको होइन नि, पहिलेको श्रीमानपट्टिको छोरो पनि 9 महिनाको छोडेको हो। कतिचोटि पाप पनि गर्न सकेकी हो खै।
ओमा
सुरुको छोरालाई 9 महिनाको छोडेर यो नानी जन्माई अर्को बिहे गरेर, अनि यो नानीलाई पनि 9 महिनाको छाडेर फेरि अर्को बाबा चाहिँ
अँ अँ राम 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 राम।
चेन्ज गरेको गरेँ।
अनि दुःख पाउने त यही यस्तै नानीहरूले त।
अहिले त छोरो पनि पारमा 9 महिनाको छाडेको छोरा पनि तन्देरी भएको छ। उसको बुवाले पुरा गाईको दुध ठेका गरेर खुवाएर, गुमुत खाएर हुर्काएर, अब श्रीमती नभएको छोरा बच्चालाई हुर्काउन कति गाह्रो भयो होला।
ए हजुर हजुर
तर के गर्नु, मान्छेहरू बुझ्दैनन्।
ए ए हो
कुनै कुनै त आमा भएर पनि आमाको व्यवहार नगर्दो रहेछ। हामी छोरी मान्छेमा सबै किन भइँदैन जस्तो लाग्छ।
हो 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 हो।
हजुर के गर्ने,
जस्तो अब यो हाम्रो रश्मि बहिनीलाई कर्म दिने आमा चाहिँ साँच्चीकै महानै हो उहाँको विचार होइन।
यस्तै त होला नि। हजुर
अब त्यो उहाँले त्यहाँ थाहा पाउनु भएछ कि यो नानीको आफ्नै बाउ होइन, यो उसको जन्म दिने आमाले छोडेर हिँड्यो भन्ने कुरा थाहा पाएपछि यो नानी यहाँ सुरक्षित छैन भनेर उहाँले त्यहाँ राख्नु भएछ है।
हजुर।
सायद नराख्नु भएको भए यो नानीको साँच्चीकै बिजोग हुन्थ्यो होला होइन। अनि यति हजुर हजुर
अँ, साँच्चैको बियोग हुन्थ्यो नि। अब बजारको छेउमा कसले लान्थ्यो, के गर्थ्यो, नचिनी नजानेको ठाउँ न के गरेर खान सक्ने होस्, कस्तो बेपत्ता पनि बनाएको क्या, त्यस्तो सोच्नै नसक्ने।
हजुर हजुर। फेरि अब त्यो मान्छेले पनि अर्को हजुर अन्त त्यो मान्छेले फेरि अर्को बिहे गरेछ क्या। अनि अब यता श्रीमतीले छोडेर गयो, बच्चा चाहिँ छोड्यो त्यहीँ, अनि अब अर्को बिहे गरेछ, अनि अब झन् झन् अप्ठ्यारो हुन्थ्यो होला क्या।
हजुर
अब कसको छोरी कसको छोरी हुन्थ्यो होइन।
हजुर
न त्यो आफ्नो जन्म दिने बाउ अनि अर्को श्रीमती आएपछि
यो त यस्तो हो नि अब। हजुर, न उसको पेसा हो न उसको कला हो, को खै के हो के हो बिहे गर्ने बुझ्नै सकिएन।
है। जस्तो सुन्नुहोस् न दिदी, जुन यो नानीको मामालाई चाहिँ कहाँ कुन ठाउँ हो?
हजुर, उसको मामालाई त उता निगाले दशमी भन्छ क्या, उता टाढो माथि धेरै टाढा छ मामालाई।
दशमी निगाले भन्नाले पाँचथर।
अँ, उता पाँचथर हो।
दशमी मलाई राम्रोसँग थाहा छ। दशमी, सप्तमी, रवि।
पहिले पहिले त खासै मान्छेहरू गाडी जान्थेन, हिँडेर जान्थ्यो।
राइकी पनि रहेछ, राइकी पनि रहेछ।
अहिले त अब धेरै विकसित भइसकेको छ। अन्त 15 वर्ष अगाडिको कुरो हो, अहिले त गाडी पनि जान्छ होला।
हजुर हो, अहिले जान्छ गाडी, आजभन्दा 10-15 वर्ष अगाडि जाँदा।
खै कस्तो छ, म जान चाहिँ म गएको छैन है, यो नानीको मामातिर गएको छैन, त्यो भएको आफन्त पनि
होइन, म त्यो ठाउँहरू म घुमेको छु कि,
त्यसो हो भने घुमेको
छैन, सुन्न चाहिँ।
त्यो ठाउँहरू घुमेको छु, पुगेको
के थरी हो?
हजुर
छु, म बुझ्छु त्यो ठाउँहरू त मलाई थाहा छ कि। अनि उहाँ नानीको आमा चाहिँ के थरी हो खास चाहिँ?
हजुर, उसको मम्मी भनेको चाम्नी हो, चाम्नी राई हो।
ए राईकै, राई नै पो हो।
अँ, बाडासाहरू भन्थ्यो क्या, बाडासा चाम्नी भन्थ्यो उसको कास्ट।
अनि हिजोसम्म त नानीले त मेरो आमा मगर्नी हो भन्थे।
मलाई त्यही भन्नुहुन्छ नानीले।
होइन, राई नै हो, राई।
ए राई नै हो?
हामी बान्ता हो, ऊ चाम्नी हो, तर हाम्रो भित्री भाषा नमिल्ने, छुट्टा छुट्टै। हामी पनि राई नै हो, ऊ पनि राई हो।
अब थाहा भयो, डाउट क्लियर होइन?
बाबाले तपाईँले
हिजोसम्म उसले मेरो आमा चाहिँ मगर्नी हो भनेर भन्थे क्या।
बाउले पनि भन्दैन फेरि,
बाउले पनि, बाउलाई नि सोधेको, बाउलाई नि भनेन क्या फेरि।
होइन, राई नै हो, म गर्ने होइन।
बाउले पनि भन्दैन नि, हामीले सोधेको नि त।
जस तपाईँलाई राम्रोसँग थाहा थिएछ, अनि नानीलाई पनि हुर्काउनु तपाईँले नै हुर्काउनु भएको रहेछ।
हजुर
अब त्यस्तै हो नेपालको बाध्यता, विदेश
हजुर
कतिजना मामाहरू?
जानुपर्छ होइन। अनि तपाईँ अब त्यही बाध्यतालाई पछ्याएर विदेश जानुभयो,
हजुर
उहाँको नाम कति नि?
अनि नानी पनि यता उसको आमाले खोसेर लगेछ, बिजोग होइन, खोसेर त लग्यो ल ठिकै छ, उसको छोरी माया लाग्यो अरे, अनि लगेर चाहिँ बिजोग बनाउनु त अनि पाप, अनि यो त महापाप गरेको होइन त, यस्तो त नगरेको भए नि हुन्थ्यो क्या है।
हजुर, उसको बच्चा लान चाहिँ पाउँथ्यो, तर यस्तो फ्याल्न चाहिँ पाउँथेन उसले। हजुर,
अनि यता उसको चाहिँ दाजुभाइ चाहिँ कतिजना रहेछन् नि?
दाजुभाइ कतिजना?
उसको कतिपट्टिको बच्चाहरू तिनवटा छन् है, दुईवटा छोरा एउटा छोरी।
होइन होइन, जुन होइन रश्मि यहाँ हाम्रो रिनाको आमाको चाहिँ दाजुभाइ क्या, मामाहरू।
मामाहरू तिनजना भनेको जस्तो सुनेको थिएँ, एकजना चाहिँ गएको छैन म।
ए अँ, नामहरू चाहिँ के याद छ?
त्यही दशमी भन्ने ठाउँमा।
दशमी भन्ने ठाउँमा जस उहाँको मामाहरूको नामहरू चाहिँ थाहा भएन है तपाईँलाई?
हजुर, नामहरू मलाई थाहा भएन, अब खासै सानो चलन थिएन होइन। उसको माइती चाहिँ उता अरे भनेको चाहिँ सुनेको, अनि अरू त खै मलाई थाहा भएन, घर पनि कहाँनिर हो।
हजुर।
दशमी चाहिँ भन्दै कुरो गर्ने हुनुहुन्थ्यो, अरू त मलाई केही पनि थाहा छैन।
ओके, अब नानीको डकुमेन्ट बनाउनु पर्दाखेरि नाम उहाँको आमाको अब नाम तिन चारवटा फेर्दै भनेछन् तपाईँलाई पनि होइन, नानीलाई पनि त्यही भनेछ।
हजुर, खै मलाई प्रष्ट नामै थाहा छैन। अब धेरैजनासँग हिँड्दा धेरै ठाउँमा के हो खास उसको नागरिकताको नामै मलाई थाहा छैन। नाम चेन्ज गर्दै हिँड्ने मान्छे हो, अब के हो के हो खै, धेरैवटा नाम छ, कुन नाम भन्ने कुन नाम नभन्ने।
अब नानीको यो डकुमेन्ट बनाउँदाखेरि आमाको नाम त अब तपाईँकै त हुन्छ होला नि?
हुन्छ, मेरो दिँदा पनि हुन्छ, केही फरक पर्दैन। मेरो फ्यामिली हो होइन, हो जसको छोरी होस् जे होस्, मेरो छोरी हो,
हो हो, हजुर हजुर, हो, एकदम एकदम सही।
मेरो छोरी हो। अब
हजुर, जस्तो अब
मैले आफ्नै छोरी ठानेर मानेर मैले हुर्काएको, बस उसको आमाले लगेर अन्धधुन्धमा बिचली पारी चाहिँ यस्तो छ अवस्था छ भनेर हामीलाई केही थाहा थिएन।
जस्तो सुन्नुहोस् न, उसको
हराएको पनि एउटा जुगै भएको, मामा पनि उसले नै लगेकी।
है जस्तो उसको ओके, अलिकति त्यो पुरानै कुरा सोधेँ कि दिदी हजुरलाई, जस्तो उहाँको आमाले छोडेर जानुभयो यो बच्चालाई होइन, त्यति बेला तपाईँले नै हुर्काउनु भएको थियो, यो नानी दुध खाँदै थियो त्यति बेला
हजुर हजुर, दुध खाँदै थियो, गाईको दुध ठेका गरेर दुधदानीबाट खुवाइवरी हुर्क्याएको।
हुर्काएको, अनि पछि ऊ आएर बाठी भएर फेरि चोरेर लग्यो अनि बिजोग बनायो होइन त?
जब जब दुध पनि छाड्ने भयो, अलिकति खेल्ने डुल्ने एकमा पढाउन लागेको उसलाई भर्खर स्कुल भर्ना गरेर, जब उसको रहर आउने बेलामा त्यो बुद्रु बुद्रु बच्चाहरू खेल्छन्, त्यो बाख्राको बाटो जस्तो भयो, तब थपक्क चोरेर लगे।
अँ हजुर, अँ स्कुल पढाउन लाग्दाखेरि चाहिँ हो। ए जब गुमुतबाट बचाउनु भयो, जब भिरसिरबाट बचाउनु भयो, बामे सर्दाखेरि तपाईँहरूले हुर्काउनु भयो, पाल्नुभयो, टाल्नुभयो, जब नानी अलिअलि टुकु टुकु हिँड्नु थालेको थियो न त्यति बेला लिएर गयो।
हजुर हजुर, सबैले मन पराउने बेला भएको थियो, खेलाउने बोलाउने बेला भएको बेलामा थपक्क चोरेर लगे। कहाँबाट घुमी आएर लग्यो त्यो मलाई थाहा नै भएन।
अनि लगेर पनि त राम्रोसँग राखेको भए नि हुन्थ्यो नि है, यति ठुलो पाप गर्नुभयो कि सायद।
राम्रोसँग आफ्नै साथमा राख्नु भएको भए हुन्थ्यो, राम्रोसँग पढाउनु भएको भए हुन्थ्यो।
हो हो। हजुर हजुर।
जे भए पनि आफ्नो रगत हो नि त बाबु, जो भए पनि। तर त्यतिमा नै उहाँले ख्याल राख्नु भएन, के भन्नु अब।
हो हो। हुन्छ, अब एकदमै खुसी लाग्यो होइन। उहाँको आफ्नै जन्मदिने आमाले त यसरी बिजोग बनाए तापनि हजुर एउटा अब के भन्छ सौतेनी आमै भए तापनि होइन, तपाईँले यति ठुलो जिम्मेवारी वहन गरिदिनु भयो है।
म त त्यस्तो होइन भन्छन् होला मान्छेहरू, त्यस्तो म त्यस्तो सौताको व्यवहार चाहिँ गर्दिनँ। म भन्छु छोरी मान्छेको आफ्नो कर्म हो, दुई चारवटा जति भए पनि हामी छोरी मान्छे छोरी मान्छेमा सौता भन्ने चलन छैन, म चाहिँ दिदी बहिनी भन्छु है।
हजुर हजुर। अह ल ठिकै छ होइन। अब खासमा अब भन्दाखेरि अह जस
मान्छेको आफ्नो आफ्नो कर्म भाग्य होला। अनि हजुर
मान्छेले बुझ्ने।
एकदमै एकदमै खुसी लाग्यो। जे जस्तो भयो नि मानौ सौतेनी आमा नै भए पनि तपाईँले यति ठुलो जिम्मेवारी वहन गरिदिएकोमा चाहिँ मलाई एकदमै खुसी लाग्यो है। बुझ्नुभयो नि, अब मम्मीले भन्नुभयो नि म मेरै नाम राखेर होइन, अब तपाईँहरूको बिहे दर्ता पनि होला होइन यता बुवासँग, अनि एकदमै एकदमै सजिलो हुने भयो।
हजुर छ हाम्रो हाम्रो त बच्चाहरूको सबै जन्म दर्ता छ, बेच दर्ता सबै बकाइदा सबै छ हाम्रो त।
ए ल एकदमै खुसी लाग्यो। अब त्यो हजुर।
उहाँ रिनाको मम्मीसँगको चाहिँ सायद बे दर्ता पनि गरेको थिएन होला। अनि नानीको जन्म दर्ता कहाँबाट होस्, लोकेसन कहाँको के को कस्तो होस् होइन।
हो हो। हजुर हजुर।
अब हावाको तालमा बिहे गरेर आउनुभएको एक वर्षमा फेरि अर्कै जानुभयो। 9 महिना नानीको फ्यालेर अनि त्यहाँदेखि कहाँको बिहे दर्ता गर्ने, कहाँ खोज्ने, के गर्ने,
ए ए ए ए एक वर्ष मात्रै पो बस्नुभयो उहाँ?
त्यस्तो जस्तो हजुर।
अँ।
अनि उहाँलाई चाहिँ वर्ष पछि कहीँ भगवान्ले बानी परेको होला सायद।
ल ठिकै छ। अब उहाँ होइन जतिसुकै जनासँग बिहे गरेर गए तापनि नानीलाई बिजोग बनाउनु चाहिँ पापै हो।
त्यही भएर जानुभएको होला।
अब उहाँले एक किसिमले पापै गर्नुभएको हो होइन।
हजुर
ठिकै छ। अब उहाँको सायद भगवान्ले भोलिको दिनमा यसको सजाय दिन्छ होला नि त है।
हजुर, त्यति सानोमा छोडिराखेको यो छोरीलाई हामीलाई नै छाडिदिएको भए कि हामीले खान्थ्यौँ न त।
हजुर हजुर
उसलाई हुर्काएर शिक्षा दीक्षा दिएर वेदान गर्नु यो सब हाम्रो कर्तव्य हो।
हजुर। हो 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 एकदमै। अब
उसलाई छोरी नै चाहिएको थिएन भने चाहिँ आनन्द आफ्नो ठाउँमा भइरहेको छोरी किन लगेर फ्यालिराख्ने हो त्यसरी?
भनेपछि लु अब कस्तो लाग्यो?
आखिर नचाहेको रहेछ।
म यहाँ रिना बहिनीलाई सोधिहालेँ कि तपाईँलाई कस्तो लाग्यो मम्मीको कुरा? उहाँले भन्नुभयो बिहे दर्ता बुवाको मसँगै छ, अबको जन्म दर्तामा म आफ्नै नाम लगाएर मेरै छोरी हो म बनाइदिन्छु भन्नुभयो। कस्तो लाग्यो अहिले चाहिँ
एकदम खुसी, आफ्नो मम्मी नै जस्तो लाग्यो एकदमै।
है? ल अब चाहिँ हजुर मम्मी
मम्मी त हो त, मम्मी
मम्मी नै
नै हो,
होइन र।
हो, मम्मी नै हो, मम्मी नै।
खास त मम्मी नै हो है। हुन्छ।
आफ्नो जन्म दिने मम्मी नभए पनि जन्म दिने मम्मी भन्दा कम म राख्दिनँ के तिमीलाई।
हजुर।
म जति दादा दिदीलाई
गाईको दुध दिएर पालन पोषण गर्ने,
गाईको दुध दिएर अनि बचाएको
दिएको छु नि ठाउँ,
पालन पोषण
रहेछ।
तिम्रो ठाउँ पनि त्यति नै छ।
गर्ने मम्मी नै हो।
हाम्रो घरमा तिम्रो अधिकार पनि त्यति नै छ, काहीँ कमी छैन।
हजुर।
ल एकदम एकदम खुसी लाग्यो हजुरसँग कुराकानी गरेर।
हजुर।
र सायद अब हजुरको श्रीमान के अरे के पो नाम थियो, बलबहादुर ए
हजुर
होइन,
गोपाल राई, गोपाल राई हुनुहुन्थ्यो।
गोपाल
उहाँमा यतिको लोयलता र यतिको लोजिक भइदिएको भए सायद नानीहरूले पनि दुःख पाउँदैन थियो होला होइन।
हजुर।
उहाँहरूले पनि अब साँचो साँचो भन्नुपर्दा
पहिले हामीलाई यस्तो कन्ट्याक्ट गरेको भए मिडियै लिएर आउनु पर्थेन, सुटुक्क हाम्रो छोरी आएको भए पनि हामी बनाइदिइहाल्थ्यौँ क्या।
हजुर हो हो हो। अब यस्तो नि त नानी।
हामीले खोजी त धेरै गऱ्यौँ, कहाँ पढेको छ होला, कहाँ बिचली भएको छ होला भनेर धेरै खोजी गऱ्यौँ, तर कहीँ कतै कन्ट्याक्ट नम्बर नभेटाउनाले यत्तिका सालसम्म बिचरा कति दुःख भोगी, कति पीडा सही।
हजुर हजुर हजुर।
यसमा तर हाम्रो गल्ती छैन, सो मम्मीको गल्ती हो सब।
ठिक छ। अब
आनन्द बसिरहेको बच्चालाई चोरेर लगेर फ्यालेर यस्तो बिचली बनाउँछ भन्ने सोच्दा नसोचेको घटनाहरू। अब ठिकै छ, जे हुनु भयो सर्कियो, अब विगतमा कुरो हो।
हजुर अब जस्तो अब हजुरलाई अब जस्तो अब हजुरलाई मैले सोधिहालेँ, अब पर्सि आइतबार हामी नानीको डकुमेन्ट बनाउनको लागि जाने हाम्रो सल्लाह भयो होइन।
हजुर हजुर,
त्यति बेला चाहिँ अब हजुरको डकुमेन्ट चाहिँ हामीले कहाँबाट पाउने नि?
मेरो डकुमेन्ट चाहियो, म हुन्छ त फोन गरेर हजुरहरूलाई फोटोकपी पठाउन लाउँछु।
ए हुन्छ, त्यो बिहे दर्ता र नागरिकता खोज्छन् होइन, बिहे दर्ता र नागरिकता, अनि त्यसपछि यता बुवाको नागरिकता होइन, यति कुरा चाहियो होइन त। हुन्छ, हजुरले यही वाट्सएपमा पठाउँदा पनि हुन्छ होला होइन, वाट्सएपमा पठाइदिनु होला, हामी फोटोकपी त्यहाँ लगिदिन्छौँ।
हजुर
अब यदि ओरिजिनलै मागेको खण्डमा चाहिँ त्यो अब भरे नागरिकता चाहिँ ओरिजिनलै खोज्छ होला,
हजुर।
माग्दैन।
माग्दैन वडामा?
नागरिक त ओरिजिनल चाहिँदैन होला, फोटोकपीको काम दिन्छ होला।
हजुर। ए हुन्छ, अब त्यहाँ हामी वडामा पुग्छौँ, किनभने नागरिकता हजुरकै साथमा होला नि त विदेशमै, होइन त?
हजुर। होइन, त्यो नेपालमा छाडेको छु, फोन गरेर भनिदिन्छु। उता फोटोकपी फोटो खिचेर पठाइदिनुहुन्छ। नागरिकताको फोटो हजुरहरूले फोटोकपी बनाउनु मिलिहाल्छ नि।
अँ मिल्छ मिल्छ मिल्छ।
धन्यवाद।
हजुर।
हुन्छ, धन्यवाद छ, एकदमै एकदमै खुसी लाग्यो। हजुर जस्तो आमा सायद रोशनी या हाम्रो रिना बहिनीले हजुर जस्तो आमा सानैमै पाएको रहेछ यो नानी, खास भन्नुपर्दा भाग्यमानी नै हो।
ए
तर उहाँको आमाले, आफ्नै जन्म दिने आमाले चाहिँ त्यत्रो 9 महिना दुध, 9 महिना चाहिँ कोखमा राखेर होइन, त्यस्तो त्यत्रो 10 धारा दुध खुवाएर जन्माएको नानी, अनि त्यसरी चाहिँ अब अरू परपुरुषको साथमा छोडेर भाग्नु भनेको त महापापै गरे हो होइन।
हजुर।
अब योभन्दा ठुलो पाप त हुँदै हुँदैन होइन। बच्चाहरूलाई त्यो बेलाको अब उनीहरूको मानसिकता के भयो होला, कस्तो टर्चर भयो होला, त्यो सोच्नु पनि सक्नु भएन उहाँले।
हजुर।
ठिकै छ, भोलिको दिनमा उहाँले भोग्नुहुन्छ होला अब।
होइन, यस्तो हो नि लगभग धेरै यात्रा गर्ने बानी भएपछि मान्छेहरू एक ठाउँमा बस्न मन नहुँदो हो, एकै प्रकारको खाना नरुच्दो हो, आइटम आइटमको खाना मन लाग्दो हो, त्यस्तै होला नि हजुर।
हजुर हजुर, हो हो हो, हजुर हजुर, ठिक छ, एकदमै खुसी लाग्यो हजुरसँग कुराकानी गरेर। हामी आइतबारसम्म हामीलाई त्यो डकुमेन्ट फरवर्ड गरिदिनु होला ल यो नम्बरमा दिएँ।
हजुर हस् त। ए हुन्छ, हस् हजुर हुन्छ।
अनि हजुरको कुरा
ल ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
र हजुरको कुरा हामीले यो अन रेकर्ड पनि कुराकानी गरेका छौँ, हामी प्रसारण पनि गर्नेछौँ है त।
हजुर। ए हुन्छ हजुर, हुन्छ हुन्छ, केही फरक पर्दैन।
ए ए हुन्छ, हस् ल, धन्यवाद छ। यहाँ नानीको नम्बर र उहाँको कर्म दिने आमाको नम्बर यहाँ तपाईँलाई हामी पठाइराख्छौँ है।
हस्। हजुर, उहाँको म्यामको नम्बर पठाइराखिदिनुहोस् न हजुर।
हुन्छ हो,
अहिले म ड्युटीमा छु, अलिक बिजी छु हजुर। हस्, ओके बाई।
ए हुन्छ, हस् दिदी, हस् हस् हस्।